हेलो साथीहरू नमस्कार। हामी आज छलफल गर्न गइरहेको विषय भनेको PSURC रजिस्टर र त्यसपछि न्युट्रिसन रजिस्टर बिचको चाहिँ कोअर्डिनेसन के हुन्छ। जस्तै यहाँनिर यो गाउँघर क्लिनिक रजिस्टर छ, यहाँनिर चाहिँ यो गाउँघर क्लिनिक रजिस्टर र त्यसपछि तपाईँको पोषण रजिस्टर बिचको सम्बन्ध के छ। जस्तै हामीले पहिला गाउँघर क्लिनिकमा कुनै जोख्न आएको बच्चालाई चाहिँ संस्थामा आएर संस्थागत सेवा पोषण रजिस्टरमा गएर दर्ता गर्थ्यौँ। नयाँ आयो भने नयाँ आएको रूपमा दर्ता गर्थ्यौँ, पुरानो छ भने जस्ट त्यो बच्चाको चाहिँ कुन मितिमा तौल लगेको हो त्यो डिटेल रूपमा हामी भर्थ्यौँ। त्यही हिसाबले चाहिँ हामीले यहाँ गाउँघर क्लिनिकमा पनि सफ्टवेयरमा हान्ने हो। तपाईँले हार्ड कपीमा गर्नुभएको कुराकानी आज हामी सफ्टवेयरमा गर्ने हो, तर यसमा चाहिँ लेख्नु पर्दैन, डाइरेक्ट रूपमा चाहिँ त्यो बच्चा गइहाल्छ। कहिलेकाहीँ बाइचान्स हाम्रो मिस्टेकको कारणले गर्दा डबल इन्ट्री हुन्छ, किनकि हामीले संस्थामा त पहिला हार्ड कपीमा त फेरि गाउँघर क्लिनिकमा भएको दर्तालाई चाहिँ यतापट्टि पोषण रजिस्टरमा आएर दर्ता गर्थ्यौँ। र अहिले यो अवस्थामा भने यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यो पोषण रजिस्टरमा दर्ता गर्छ। फेरि हामीले पोषण रजिस्टरमा नयाँ भनेर त्यो बच्चालाई दर्ता गरिदियौँ भने त्यस्तो केसमा भने एउटै केस दुईपटक रिपोर्ट हुन्छ, त्यसलाई भने हामीले खेल गर्नुपर्ने हुन्छ। र आज छलफल गर्ने विषय भनेको गाउँघर क्लिनिक रजिस्टरमा नयाँ बच्चा, काहीँ पनि नजोगेको बच्चा तपाईँको गाउँघर क्लिनिकमा आयो भने त्यसलाई कसरी दर्ता गर्ने र यो पोषण रजिस्टरमा कसरी फेस गर्छ र रिपोर्ट कसरी हुन्छ भन्ने विषयको सन्दर्भमा। अर्को भनेको तपाईँको संस्थामा नियमित रूपमा जोखिरहेको थियो, संस्थाको 2.3मा पोषण रजिस्टरमा दर्ता थियो, त्यो बच्चा अहिले PSURC मा जोख्न आयो र त्यसको रेकर्ड कसरी राख्ने, र यदि PSURC मै नयाँ थियो र यो महिना फेरि PSURC मै जोख्न आयो भने त्यो अवस्थामा चाहिँ कसरी हामीले रेकर्ड राख्ने भन्ने विषयको सन्दर्भमा नै हामीले छलफल गर्न गइरहेका छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो अरू साथीहरूलाई पनि सेयर, लाइक, सब्सक्राइब पनि गर्नुहोला, किनकि यहाँहरूलाई पनि फाइदाजनक हुनसक्छ र केही त्रुटि भयो भने माफ गर्नुहोला। र म सिधै टाइम नलगेर म भिडियोतर्फ लाग्छु। र यो सेसनमा भने हामी जस्ट न्युट्रिसन रजिस्टर र गाउँघर क्लिनिकको मात्र कोअर्डिनेसन हेर्छौँ र गाउँघर क्लिनिकमा यो सेसन कसरी बनाउने भन्ने विषयको सन्दर्भमा म जाँदिनँ। र अहिलेलाई म कहाँ जान्छु त भन्दा सिधै मैले एउटा सेसन यहाँ बनाइसकेको छु, यो सेसनमा क्लिक गर्ने। यो म पहिलादेखि पनि भन्दै आइरहेको छु। यो EHMIS को सफ्टवेयरमा जति पनि ब्लू कलरका छन्, जति पनि तपाईँको चाहिँ निलो कलरमा छन्, त्यहाँबाट तपाईँलाई भित्र छिर्नुहोस् भन्ने एउटा इन्डिकेटर हो। जति पनि यो निलो कलरमा भएका सबै छन्, यी सबै कुराहरू चाहिँ भित्र छिर्नुहोस् भनेको। र म अहिले चाहिँ 2081 4 महिना 25 गतेको दिनमा एउटा मेरो गाउँघर क्लिनिक छ, त्यो गाउँघर क्लिनिकमा एउटा बच्चा जोख्न आयो, त्यसलाई मैले कसरी इन्ट्री गर्ने भन्ने विषयको सन्दर्भमा यहाँहरूलाई भन्न गइरहेको हुँदा म यहाँनिर देखिरहनु भएको छ गाउँघर क्लिनिक सञ्चालन भएको मिति भन्ने ठाउँमा गएर म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै गाउँघर क्लिनिक रजिस्टर चाहिँ खुल्नेछ। गाउँघर क्लिनिक रजिस्टरका चाहिँ मूल दर्ताका पाटोहरू, त्यसपछि 5 वर्षभन्दा मुनिको बच्चाहरू, 2 महिनाभन्दा मुनिको बच्चाहरू, सेफ मदरहुडका कुराहरू, फ्यामिली प्लानिङ, त्यसपछि न्युट्रिसनका कुराहरू सबै रजिस्टरहरू चाहिँ खुल्छन्। यावत रूपमा चाहिँ तल हेर्दै जानुभयो भने सबै कुराकानी तपाईँको रजिस्टरमा जे थियो त्यो कुरा यहाँ सरर पारेर देखाउँछ। अहिले म के गर्छु त भन्दा एउटा जोख्न आएको बच्चाको मात्र देखाउन गइरहेको हुँदा यो नयाँ रेकर्ड थप्नुहोस् म जान्छु। गाउँघर क्लिनिक दर्ता रजिस्टर भनेको संस्थामा मूल दर्ता रजिस्टर भए जस्तै गाउँघर क्लिनिकमा एउटा दर्ता रजिस्टर हुन्छ, सुरुको पन्नामा हुन्छ। र नयाँ रेकर्ड थप्नुहोस्मा गइसकेपछि यहाँनिर एउटा नोटिफिकेसन आएको छ, यदि तपाईँले सेवाग्राहीको विवरण अघिल्लो आर्थिक वर्षबाट छनौट गर्नुभयो भने यो गाउँघर क्लिनिकमा दिएको सेवा विवरण सम्बन्धित सेवा रजिस्टरको अघिल्लो आबको रेकर्डमा गएर अद्यतित हुनेछ। हो, सेवा रजिस्टरमा चाहिँ नयाँ रेकर्ड बनाउनको लागि सेवाग्राहीको विवरणहरू अघिल्लो आर्थिक वर्षबाट छनौट नगर्नु हुन अनुरोध गर्दछौँ। सेवाग्राहीको चाहिँ तपाईँको चाहिँ अब विवरण हाल्नुभयो, त्यसलाई चाहिँ नयाँ बनाउनु पर्ने छ भने त्यसलाई भने हामीले के गर्नुपर्छ त पुरानैमा राख्नुपर्छ। जस्तै कुनै केसमा हुनसक्छ, जस्तै फ्यामिली प्लानिङको पिल्स लगेको मान्छे चाहिँ डिपो लगाउन आएको हुन्छ, त्यसलाई चाहिँ नयाँ बनाएर राख्नु, नत्र त्यो अघिल्लो आर्थिक वर्षमा कहिलेकाहीँ रेकर्ड हुनसक्छ भन्न खोजेको हो। र अहिले म तपाईँलाई भन्न गइरहेको न्युट्रिसनको हो। न्युट्रिसनको एउटा बच्चा पहिला पनि आएको थिएन, तपाईँको संस्थामा नयाँ आयो, ABC नाम गरेको बच्चा आयो। बच्चाको नाम भनेको ठाउँमा बच्चाको नामै हाल्नुहोस्। यहाँनिर सेवाको किसिम, सुरुमै सेवाको किसिम छनौट गर भन्छ र पोषण भनेर म सेवा के अरे सिलेक्ट गर्छु र त्यसपछि नाम हान्छु, ABC हान्छु र त्यसपछि थर हान्छु, मैले CV भनेर थर राख्छु र यसको चाहिँ लिङ्ग र जन्ममिति चाहिँ मुख्य इम्पोर्टेन्ट हुन्छ।
कुनै पनि रजिस्टरमा बारम्बार भनिरहेको छु मैले, जन्ममिति डिजिट हान्ने ठाउँ छ। जति पनि यो EHMS मा कतै अङ्क हान्नुपर्ने छ, कतै जन्ममिति हान्नुपर्ने छ, फोन नम्बर हान्नुपर्ने छ भने यो एकदमै इम्पोर्टेन्ट छ। यसकै आधारमा EHIMS ले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको रिपोर्ट बनाउँछ। त्यो कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट छ। र अहिलेलाई म के गर्छु त भन्दा यसको जन्ममिति हान्छु। जन्ममिति हान्दै गर्दा यसले देखाएन, म सानो गराउँछु। जन्ममिति हान्ने क्रममा मैले 2 महिना अगाडि जन्मेको बच्चा बनाइदिन्छु, जेठको चाहिँ 2 गते जन्मेको बच्चा बनाइदिन्छु र यसको जाति कोड राख्नु पर्यो। र त्यसपछि यसको वडा नम्बर कति हो तपाईँको लेखिहाल्नुहुन्छ, टोल पनि इम्पोर्टेन्ट भइहाल्यो र सम्पर्क नम्बर पनि इम्पोर्टेन्ट छ, लेख्नु होला, पछिल्लो पटक फलोअपमा जाँदाखेरि सजिलो हुन्छ। र यति गरेपछि मैले यसलाई इन्ट्री गर्न सक्छु, सबमिट गर्न सक्छु। र यहाँनिर एउटा कुराकानी भनेको छ, यहाँ पहिले स्वास्थ्य संस्थाबाट सेवा लिएको नलिएको भनेको छ। मैले अघि नै भने तपाईँलाई, यदि संस्थामा पहिले नै जोखेको छ, पहिले नै यो सेवा लिइसकेको छ भने यो सिलेक्ट गर्नुहोस्। यो सिलेक्ट गरिसकेपछि त्यो पहिला लिन आउँदाखेरि चाहिँ कति मूल दर्ता थियो, नाम के थियो भनेर यहाँ सर्च गर्नुभयो भने, यहाँ क्लिक गर्नुभयो भने यो पेसेन्ट डाइरेक्ट तपाईँको चाहिँ त्यो पहिला संस्थामा जोखेको रजिस्टरमा गएर उसकै आफ्नै कोलममा गएर अपडेट भएर बस्छ। यहाँबाट तपाईँले क्लिक गर्नु। यदि यो त तपाईँको नयाँ हो, यदि संस्थामा जोखेको बच्चा PHCURC मा आयो भने तपाईँले पहिले स्वास्थ्य संस्थाबाट सेवा लिएको भन्नेमा क्लिक गर्नुभयो भने, यहाँ चेक लगाउनु भयो भने यतिखेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दा बच्चाको नाम लेख्नु पर्यो, यो बच्चाको चाहिँ तौल कति थियो, सबै कुराकानी संस्थाको दर्ता भएको ठाउँमा त्यही मूल दर्ताको आधारमा त्यहाँ अपडेट भएर बसिदिन्छ र यो PHCURC को रिपोर्टिङ फर्मेटमा छुट्टै तरिकाले यसले रिपोर्ट गर्छ। अहिले भने मैले नयाँ भएको कारणले गर्दा मैले यहाँ चेक लगाउँदिनँ र यसलाई मैले जस्ट सबमिट गरिदिन्छु। यो बच्चा PHCURC मा कहीँ पनि जोखेको छैन, तपाईँको PHCURC मा जोख्न आयो। यस्तो अवस्थामा चाहिँ म कहाँ जान्छु त भन्दा सिधै अब पोषणमा जान्छु, 2 वर्ष मुनिका बालबालिकाको वृद्धि अनुगमनमा जान्छु र यहाँ नयाँ रेकर्ड थप्नुहोस् भनेको छ। नयाँ रेकर्ड थप्नुहोस् भनेको ठाउँमा नयाँ रेकर्डमा क्लिक गर्नुभयो भने अब गाउँघर क्लिनिकमा भएको खोप सेवा रजिस्टर खुल्नेछ। अब खुलिसकेपछि यो गाउँघर क्लिनिक दर्ता नम्बर भनेको छ। गाउँघर क्लिनिक दर्ता नम्बर कति थियो हान्नुभयो भने पनि आउँछ, नभयो भने यत्तिकै यहाँ क्लिक गर्नुभयो त्यो बच्चाको नाम देखाइदिन्छ। र एबिसी नै यो हाम्रो हानेको बच्चाको नाम होइन, यसलाई मैले क्लिक गरेँ भने त्यो सबै उसको नामहरू सबै आउँछ र अभिभावकको नाम मुख्यतः लेख्नुपर्ने हुन्छ, किन भन्दा यस्तै नाम गरेका अरू बच्चा पनि हुन सक्छन्। र तौल उमेर अनुसारको वृद्धि कति छ भने सामान्य छ कि अति जोखिम छ भनेर तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र तौलको हिसाबले कति केजी छ भनेर यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। यदि यो तौल हान्नुभयो भएन भने रिपोर्ट गर्दैन। मैले अघि पनि भनिसकेको छु, एमसिएचमा, न्युट्रिसनमा, हरेक कुराकानीमा यो डिजिट हान्नु भएन भने, नम्बर हान्नु भएन भने तपाईँको रेकर्डिङ पनि हुँदैन राम्रोसँग र रिपोर्ट चाहिँ यसले बनाउँदै बनाउँदैन है। र यदि 6 महिना पुरा भएको छ भने यहाँ लेख्नुहुन्छ है, यसको चाहिँ स्तनपानको बारेमा सबै। यदि यसको कुपोषित छ भने यहाँ रिफरको बारेमा सल्लाह दिनुहुन्छ र यसलाई सबमिट गर्नुहुन्छ। यो सबमिट गर्ने बित्तिकै यो बच्चा PHCURC मा नयाँ थियो। अब हाम्रो पहिला हामीले के गर्थ्यौँ त ह्यान्ड कपीमा उता न्युट्रिसन रजिस्टरमा गएर दर्ता गर्थ्यौँ। अब यसलाई न्युट्रिसन रजिस्टरमा गएर दर्ता गर्नु पर्दैन, अटोमेटिक रूपमा यसले न्युट्रिसन रजिस्टरमा PHCURC बाट आएको हो भनेर चाहिँ देखाइदिन्छ। जस्तै उदाहरणको लागि मैले हेर्छु 25बाट 25सम्मको हेर्छु। यहाँ हेर्ने भने दुईवटा बच्चा छ, दुईवटा एबिसी नाम गरेको बच्चा छ। यो बच्चा दुईचोटि मैले इन्ट्री गरेको भएर देखाएको, यो अघि पनि मैले यो एउटा इन्ट्री गरेको थिएँ। त्यो कारणले गर्दा यो 2 नम्बरको बच्चा चाहिँ हामीले अहिले भर्खर इन्ट्री गरेको बच्चा हो। यो बच्चाको चाहिँ यो न्युट्रिसन रजिस्टरमा आइसक्छ। यसलाई चाहिँ यहाँ आएर नयाँ दर्ता गर्नुभयो भने यो ओआरसीमा दर्ता भएको एउटा र यो पोषण रजिस्टरमा अर्को देखाइदिन्छ। एउटै बच्चा दुई पटक रेकर्डिङ हुन्छ र दुई पटक नै रिपोर्टिङ हुन्छ र तपाईँको रेकर्डिङ रिपोर्टिङमा इरोर आउँछ। र यो बच्चालाई सर र हामीले बच्चाले कतिपटक जोख्यो त भनेर भित्र हेर्नुपर्दा एडिटमा जानुहुन्छ। एडिटमा गइसकेपछि हेर्ने हो भने यो बच्चाले चाहिँ 2 महिनाको तौल चाहिँ PHCURC बाट लगेको रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। यहाँनिरबाट चाहिँ यो भनेको नयाँ आएको केसमा भयो। उदाहरणको लागि चाहिँ यो त नयाँ आयो, ल मानौँ एउटा कुनै बच्चा छ है, संस्थामा पहिले नै जोगाइसकेको, अघि नै मैले तपाईँलाई जानकारी दिइसकेको छु, संस्थामा पहिला जोगिसकेको बच्चा छ। जस्तै मानौँ यो GCBB भन्ने आला छ नि, यो बच्चा देखिसक्नु भएको होला तपाईँहरूले पनि। यहाँनिर यो बच्चा छ जुन चाहिँ को मूल दर्ता नम्बर 15 छ।
यो बच्चा तपाईँको पिएचसीओआरसीमा जोख्न आयो, संस्थामा आउनुपर्ने ठाउँमा पिएचसीओआरसीमा जोख्न आयो भने यो बच्चाको रेकर्ड कसरी राख्ने भन्ने विषयको सन्दर्भमा छलफल गरौँ है त। यो जेसिबी होइन, जेसिबिबिएन भन्ने बच्चा छ, यो बच्चा चाहिँ जोख्न आयो भने के गर्ने है त। म अब सबैभन्दा पहिला त पिएचसीओआरसीको रजिस्टरमा जान्छु। पिएचसीओआरसीको रजिस्टरमा जाँदा गाउँघर क्लिनिक दर्ता रजिस्टरमा क्लिक गर्छु। यसको पनि मूल दर्ता गर्नु पऱ्यो, किनकि संस्थामा पो त्यो पुरानो थियो। अब पिएचसीओआरसीमा आउँदाखेरि त पिएचसीओआरसी रजिस्टरको लागि त त्यो नयाँ बच्चा हो। नयाँ बच्चा भएको कारणले गर्दा मैले यहाँनिर के गर्छु त सिधै अघिल्लो आर्थिक वर्षमा जाँदिनँ, किनकि यो अघिल्लो आर्थिक वर्षमा पनि तपाईँको पिएचसीओआरसीमा आएको छैन र म डाइरेक्ट कहाँ जान्छु त सेवामा जान्छु। के गर्न आएको बच्चा हो? पोषणको लागि आएको हो। अब पहिले संस्थाबाट सेवा लिएको हो कि होइन भन्दाखेरि म के भन्छु त संस्थामा त मेरो दर्ता छ अलरेडी, मैले हो भनेर चेक लगाउँछु। यदि हो भन्ने बित्तिकै मैले के गर्नु पर्छ त यो बच्चाको नाम डिटेल राख्नु परेन, मैले सिधै दर्ता नम्बर भनेको ठाउँमा चाहिँ यहाँनिर बच्चा देखाइसकेको छ अलरेडी रूपमा होइन, यसरी देखाउँछ पनि, नभए तपाईँहरूले यसको मूल दर्ता नम्बर 15 हानिदिनु भयो भने त्यही बच्चा देखाउँछ हो। म यसलाई क्लिक गर्ने बित्तिकै यो बच्चाको डिटेल, जन्ममिति कति हो, सबै कुराकानी चाहिँ यसले अपडेट गराइदिन्छ। अपडेट गराउने बित्तिकै मैले फोन नम्बर लेखेको रहन्छ त्यतिखेर, अहिले म फोन नम्बर यहाँनिर राखिदिन्छु। यो फोन नम्बर राख्ने बित्तिकै सबै बच्चाको डिटेल आउँछ। आइसकेपछि हामीले सबमिट गर्नु पर्यो। यदि पहिले नआएको छ भने त हामी चेक लगाउँदैनौँ यहाँ। अब यो त बच्चा तपाईँको संस्थामा दर्ता छ, पहिले नै दर्ता भएको बच्चालाई चाहिँ तपाईँको पिएचसीओआरसी को ठाउँमा चाहिँ एउटा कुनै त्यही बच्चा आयो भने यहाँ चेक लगाएर दर्ता नम्बरबाट ल्याउनु भयो भने अब यो के भयो त भन्दा यो बच्चाको रेकर्डिङ चाहिँ तपाईँको त्यही पोषणको रजिस्टरमा गएर बस्नेछ। अहिले एकछिनपछि देखाउँछु म। अहिले यसलाई सबमिट गर्छु। सबमिट गरिसकेपछि अब मैले के गर्छु त यसलाई जोख्छु, जोखेको विवरण हाल्नु पर्यो। त्यसको लागि त मैले 2 वर्षभन्दा मुनिका बच्चाहरूको तौल वृद्धि अनुगमनमा जान्छु। यहाँनिर चाहिँ यो रजिस्टरमा गइसकेपछि प्लस भन्ने बटनमा नयाँ रेकर्ड थप्नुहोस् म जान्छु। यहाँ जाने बित्तिकै त्यो बच्चालाई इन्ट्री गर्नको लागि त्यो बच्चाको मूल दर्ता कति थियो, 15 थियो। 15 हान्ने बित्तिकै के अरे यहाँ अहिले नयाँ दिन्छ, किनकि यहाँनिर चाहिँ त्यो उता संस्थाको पो 15 थियो होइन, यहाँनिर चाहिँ 6 भनेर ल्याइदियो। र यही बच्चा हो जेसिबिएन भन्ने बच्चा छ, यसलाई मैले क्लिक गर्ने बित्तिकै यो बच्चाको डिटेल यता आइहाल्यो। अभिभावकको नाम लेखिदिन्छु मैले एउटा एबिसिडी, र यो बच्चाको तौलको बारेमा मैले सामान्य लेखिदिन्छु। तौल कति केजी थियो भन्दाखेरि मैले उदाहरणको लागि भनौँ 8 केजी मानौँ, मैले एउटा स्याम्पल मात्र लिएको हो। यो केही छ भने तपाईँले लेख्नुहुन्छ। यो 6 महिनाको स्तनपानको बारेमा, 8-10 वर्षको बारेमा छैन भने नलेख्दा पनि भयो। यसलाई म सबमिट गरिदिन्छु। ओके, अब सबमिट गरिसकेपछि यो बच्चालाई चाहिँ हामीले पिएचसीओआरसीमा त रेकर्ड पनि भयो, रिपोर्ट पनि भयो। अब संस्थामा गएर फेरि पुनः तपाईँले रेकर्डिङ गरिराख्नु पर्दैन हो। अटोमेटिक रूपमा त्यही बच्चाकोमा गएर हामीले हेर्ने हो भने पिएचसीओआरसीमा जोखेको मिति ठ्याक्क त्यहाँ गएर बस्छ र त्यही मितिमा रिपोर्टिङ हुन्छ है। र म अब संस्थागत तपाईँको चाहिँ रजिस्टरमा जान्छु। संस्थागत रजिस्टरमा जाँदाखेरि चाहिँ यही बच्चा हो जेसिबिएन भन्ने बच्चा, र मैले कहाँबाट सर्च गर्छु त भन्दा माथिबाट 15 भन्ने मूल दर्ता छ यसको चाहिँ। यो बच्चा त तपाईँको त पहिला चाहिँ तपाईँको कहाँ आएको थियो त भन्दा संस्थामा आएको थियो, मूल दर्ता नम्बर लेखियो, यो एक्ज्याक्ट ठिक छ। यदि पिएचसीओआरसीमा चाहिँ तपाईँको बच्चा आएको थियो भने यहाँ ओआरसी भनेर हुन्थ्यो, यो बच्चा चाहिँ संस्थामा आइसकेको र यो बच्चाको चाहिँ तौल हामीले फेरि लगेको कारणले गर्दाखेरि यसको अपडेट भयो कि भएन आज तपाईँको 25 गतेको दिनमा भनेर चाहिँ हेर्दा म भित्र क्लिक गर्छु एडिट बटनमा गएर र तलपट्टि हेर्छु यो बच्चाले तौल लगेको मिति कता छ भनेर खोज्छु मैले। यसलाई हेर्नुहोस् त ठ्याक्कै पारेर यो अपडेट भएर बसिहाल्छ आफै। आज 4 महिना 25 गतेमा हामीले इन्ट्री गरेको, 4 महिना 25 गतेकोमा गएर यो बस्छ हो। यसलाई तपाईँले केही गर्नु परेन, जस्ट क्लोज गरिदिनुहोस् यसलाई है, क्लोज गरिदिनु। अब यसको हामीले रेकर्डिङ कसरी हुन्छ त भनेर हेर्नुहुन्छ भने पिएचसीओआरसीमा जोखेको संस्थामा आएर अटो अपडेट भइसक्यो, यो तपाईँले केही गर्नु पर्दैन। फेरि तपाईँले नयाँ दर्ता गर्न थाल्नुभयो भने दुईचोटि इन्ट्री हुन्छ, रिपोर्टिङ बिग्रिन्छ, रेकर्डिङ बिग्रिन्छ। अब हामी जान्छौँ रिपोर्ट हेर्छौँ हो। रिपोर्ट कहिलेको हेर्छौँ त भन्दा आजकै हेर्छौँ हामीले हो, आज गरेको आजको हेर्छु मैले जस्ट तपाईँलाई बुझाउनको लागि रिपोर्ट हेर्नुहोस् म जान्छु। एउटा बच्चा मैले दुईवटा काम गरेको छु आजको दिनमा 25 गतेको दिनमा। एउटा पिएचसीओआरसीमा नयाँ दर्ता गरेको छु एबिसी भनेको बच्चालाई, एउटा भनेको जेबिसी भनेको 15 नम्बर मूल दर्ता भएको बच्चालाई चाहिँ मैले के गरेको छु त भन्दा संस्थामा जोख्नुपर्ने बच्चालाई पिएचसीओआरसीमा जोखेको छु, त्यो यहाँ रिपोर्टिङ भयो कि भएन हो। 25 गतेकै काम हो सबै हाम्रो चाहिँ। यहाँ संस्थाको चाहिँ यो पोषण रजिस्टरमा हामीले केही गरेको छैन, जस्ट हाम्रो ओआरसीको रजिस्टरमा चेन्ज गर्दाखेरि के हुन्छ। ओके, अब मैले सबैभन्दा पहिला एबिसी भन्ने बच्चालाई पहिलोचोटि जोखेको थिएँ। यहाँनिर 0 देखि 11 मन्थमा भएको छ कि छैन भनेर हेर्नको लागि यो एउटा डिजिट छ, यहाँनिर हात देखाएको छ, हातमा क्लिक गर्नुभयो भने त्यो बच्चाको नाम देखाउनेछ। यहाँ तपाईँहरूले देखिसक्नु भएको छ हो।
एबिसी भन्ने बच्चालाई मैले नयाँ जोखेको थिएँ, यो बच्चा चाहिँ यहाँनिर नयाँमा देखाइसकेको छ हो। अब तपाईँको दोहोरिएर आएकोमा हेर्ने हो भने हामीले के थियो, एउटा बच्चा थियो, त्यो बच्चाको चाहिँ हेर्नु त जिसिबी भन्ने बच्चा थियो, त्यो बच्चा चाहिँ दोहोरेर आएको थियो किनकि पहिला संस्थामा जोगिसकेको थियो, फेरि के गरेको थियो त भन्दा पिएसयुआरसीमा आएर जोखेको थियो। यो अलरेडी रूपमा यसरी के गर्छ त्यसले रिपोर्ट फाल्छ। जस्तै त्यही पिएसयुआरसीको मात्र हेर्छु म रिपोर्ट, यो त तपाईँको सबै हेर्नुभयो संस्थाकोमा रिलेटेड भन्नुभयो भन्नुहुन्छ भने जस्तै पिएसयुआरसीको रजिस्टरमा जान्छु, पिएसयुआरसीको रजिस्टरमा गएर मैले अब यो पिएसयुआरसीको मात्र तपाईँको चाहिँ रेकर्डिङ हेर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ हामीले कसरीकन हेर्ने। एकछिन यो घुम्दैछ, एकछिन धैर्य गर्नुहोला। ल, उदाहरणको लागि आज 25 गते मैले सञ्चालन गरेको थिएँ र 25 गतेकै मैले हेर्छु, रिपोर्ट हेर्छु। रिपोर्ट हेर्दा दुईजना आउनुपर्ने छ मलाई त हो। हेर्नुहोस् त ठ्याक्कै दुईजना छ, 0 देखि 2 महिनाको चाहिँ दुईजना छ। यहाँनिर क्लिक गर्ने हो भने एबिसी र जेसिबी भन्ने बच्चा चाहिँ दुईजना बच्चा यसमा पनि अटोमेटिक रूपमा के भयो त रिपोर्टिङ भइसक्यो, तपाईँको रिपोर्ट पनि बनिसक्यो, रेकर्ड राम्रो गर्नुभयो, तपाईँको रिपोर्ट पनि बनिसक्यो। बुझ्नुभयो नि तपाईँले पिएसयुआरसी र गाउघर क्लिनिक, के अरे गाउघर क्लिनिक र तपाईँको न्युट्रिसन रजिस्टर बिचको चाहिँ कोअर्डिनेसन चाहिँ यसरी रहेको हुन्छ। जस्तै अबको केस भनेको चाहिँ कस्तो भन्दा पिएसयुआरसीमा चाहिँ नयाँ दर्ता भएको बच्चा कुन थियो, एबिसी भन्ने बच्चा थियो। यो एबिसी भन्ने बच्चा संस्थागत रूपमा जोख्न आयो, ल ओके ठिक छ, संस्थागत रूपमा जोख्न आयो भने यो बच्चालाई हामीले के गर्छौँ त सबैभन्दा पहिला त मूल दर्ता गर्नु पर्यो। यहाँ गएर तपाईँले के गर्नुहुन्छ त भन्दा त्यो बच्चाको मूल दर्ता गर्नुहुन्छ आजको दिनमा, र मूल दर्ता गरिसकेपछि पोषण भनेर सिलेक्ट गर्नुहुन्छ र सबमिट गर्नुहुन्छ। अहिले मैले गर्दिनँ किनकि तपाईँलाई बुझाउनलाई मात्र भनिरहेको छु। यहाँ सबमिट गर्नुहुन्छ, ओके। तपाईँले सबमिट गर्नुभयो भने अब तपाईँ डाइरेक्ट कहाँ जानुहुन्छ भन्दा पोषण रजिस्टरमा जानुहुन्छ। यहाँनिर भएको पोषण रजिस्टरमा जानुहुन्छ। पोषण रजिस्टरमा क्लिक गर्ने बित्तिकै अब तपाईँले के गर्नुहुन्छ, त्यो बच्चाको नाम हान्नुहुन्छ है। यहाँ नाम हान्दाखेरि के हान्नुहुन्छ त भन्दा एबिसी हान्नुहुन्छ। त तपाईँलाई मूल दर्ता नम्बर थाहा छ भने मूल दर्ता नम्बर दोस्रो नम्बरको बच्चा हो नि, अघिदेखि म भनिरहेको छु। र यसलाई अब संस्थामा आएर जोख्दाखेरि तपाईँ यहाँ नयाँ रेकर्डमा नजानुहोस् हो, यी बच्चालाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यसको मूल दर्ता त छैन, पिएसयुआरसीबाट आएको, र यसलाई यतापट्टि सार्नुहोस्। तलपट्टि एउटा बटन छ, यो बटन यतापट्टि उति गर्न सक्नुहुन्छ। र यहाँ गइसकेपछि पेन आइकन छ, यो रजिस्टरमा पेन आइकन भनेको एडिट गर भनेको, यहाँ क्लिक गर्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि त्यो बच्चाको एडिट गर्ने अप्सन खुल्छ। र तपाईँले आज जोख्नुभयो, मानौँ कुनै डेटको यहाँ जोख्नुभयो, आजको त भइसक्यो, कुनै डेटको जोख्नुभयो भने यो सबै डाटा हान्नुहुन्छ, यसै गरेर सबै कुराकानी हान्नुहुन्छ, मिति हान्नुहुन्छ र यसलाई सबमिट गर्नुभयो भने अब यो बच्चाको चाहिँ रिपोर्ट तपाईँले जुन दिनमा जोखेको त्यही दिनमा रिपोर्ट हुन्छ। यदि तपाईँले यो सामान्य हान्नुभयो, तौल पनि हान्नुभयो र त्यसपछि बिचमा चाहिँ यो तौलको किलोग्राम कति थियो भनेर हान्नु भएन भने त्यो अवस्थामा तपाईँको रिपोर्ट चाहिँ हुँदैन है, देखाउँदैन। यो डिजिटको आधारमा त्यसले रिपोर्टिङ गरिरहेको छ एउटा कुरा। अर्को यो मितिको आधारमा गरिरहेको छ। र तपाईँले चाहिँ यदि यही बच्चाले पहिला कुनै ठाउँमा लैसकेको छ भने यहाँ डिजिट हान्नुहुन्छ, अन्य संस्थामा लेख्नुभयो भने यहाँ रिपोर्ट हुँदैन, जस्ट तपाईँको चाहिँ रेकर्ड मात्र हुन्छ, उता 9.3 मा रिपोर्ट हुँदैन है। अहिलेलाई मैले चाहिँ यसलाई सबमिट गर्ने, यसै गरी तपाईँले यहाँ सबमिट गर्नुभयो भने त्यही दिनको रिपोर्ट हुन्छ भनेर मात्र बुझाउन खोजेको हो तपाईँलाई। जस्तै अब उदाहरणको लागि एउटा पिएसयुआरसीमै भएको बच्चा, पिएसयुआरसीमै नयाँ दर्ता भएको बच्चा फेरि तपाईँको संस्थामा जोखाउन आयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयको सन्दर्भमा नयाँ रेकर्डमा जानुहोस्। नयाँ रेकर्डमा गइसकेपछि यहाँनिर चाहिँ नयाँ भनेको छ हो, नयाँको ठाउँमा तपाईँले पुरानो गर्नुहुन्छ। पुरानो गरिसकेपछि सेवा दर्ता नम्बरमा हान्नुहुन्छ, यो एबिसी भन्ने बच्चा चाहिँ फेरि पुनः जोख्न आयो भने के गर्नुहुन्छ त भन्दा यसरी हान्नुहुन्छ। यो त पहिला स्वास्थ्य संस्थाबाट सेवा लिएको हो त होइन, यहीँको बच्चा हो यो त, यहीँबाट तपाईँको नयाँ भएको बच्चा हो। त्यो कारणले गर्दा सेवाको किसिम हान्नुहुन्छ, पोषण भइहाल्यो, यसलाई सबमिट गर्नुहुन्छ। र फेरि तपाईँले के गर्नुहुन्छ, सबमिट गरिसकेपछि तलपट्टि गएर यो न्युट्रिसन भन्ने सेक्सनमा गएर त्यसलाई एड गर्नुहुन्छ। त्यसपछि कहिले कुन मितिको जोखेको त्यो हान्नुहुन्छ, सबै कुरा हानेर सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि फेरि अटोमेटिक रूपमा यो पोषण रजिस्टरमा आएर तपाईँले हेर्नुभयो भने ओआरसी भनेर त्यो एबिसी भन्ने बच्चाको हेर्नुभयो भने अटोमेटिक रूपमा यतापट्टि अपडेट भइहाल्छ र रिपोर्टिङ पनि हुन्छ। यो भिडियो आजको लागि यति नै है। पिएसयुआरसी र गाउँघर क्लिनिक बिचको कोअर्डिनेसन म कतिको बुझाउन तपाईँलाई सफल भएँ, सकभर तपाईँले चाहिँ बुझ्नु भएको होला र मैले लगभग सरलै रूपमा भनिरहेको छु। यो भिडियो चाहिँ एकदम पज गरेर हेर्नुहोला, नभएपछि काटेर पनि हेर्न सक्नुहुन्छ। सबैजनाले चाहिँ यो भिडियोलाई लाइक सेयर पनि गर्नुहोला र थप कुनै भिडियो आवश्यक छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजलाई यो भिडियो यति नै। यहाँहरू सबैजनालाई धेरै धन्यवाद।